नेपाली कङ्ग्रेसको विचार सिद्धान्त, यसको मूल्य मान्यता चाहिँ उग्रतामा विश्वास गर्दैन यसले। त्यसैले हामी निर्वाचनमा चुनाव जित्ने चाहिँ सम्भावना हाम्रो बढेको छ। को कुरादेखि उहाँहरूले रोजगारी सृजना गर्ने कुरादेखि जलविद्युत परियोजनाहरू सञ्चालन गर्ने कुरादेखि छिमेकी मित्र राष्ट्रहरूसँग सम्बन्ध सुधार गर्ने कुरादेखि यी धेरै कुराको घोषणा उहाँहरूले गर्नुभयो होइन। तर के हो भने त्यसको कुनै पनि सङ्केतहरू देखा परेन, किनभने 2 वर्षको अवधि भनेको त्यो सङ्केत देखा पर्ने अवधि हो। त्यसो भएको हुनाले यो अवधि चाहिँ उत्साहजनक अवधि होइन।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न नेपाली कङ्ग्रेसका प्रखर नेता, युवा नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेको साथमा छु। उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछु। गुरुराज सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जनताको एउटा आरोप छ नि, नेपाली कङ्ग्रेस प्रतिपक्षी भूमिकामा देखिएन भने यो विषयमा के प्रस्ताउन चाहनुहुन्छ?
अब हेर्नुहोस्, नेपाली जनताले राजनीतिक दलको उग्र क्रियाकलापलाई मात्रै सशक्तताको चाहिँ मान्यता दिने किसिमको चाहिँ मनोविज्ञान अहिले हुर्किएको छ नेपाली समाज त्यो ठाउँमा देख्छु मैले। अब नेपाली कङ्ग्रेसको विचार सिद्धान्त, यसको मूल्य मान्यता चाहिँ उग्रतामा विश्वास गर्दैन यसले, त्यो मूल्य मान्यता यसले अङ्गीकार गरेको छैन। त्यसैले नेपाली कङ्ग्रेसले शालीन रूपबाट सदनभित्र र सदन बाहिर पनि आवश्यक पर्दा अलिक कडा रूपबाटै पनि आफ्नो भूमिकालाई चाहिँ नै प्रस्तुत गर्दै आएको छ। अब रह्यो, म एउटा नेपाली कङ्ग्रेसकै एउटा सदस्यको नाताले नेपाली कङ्ग्रेसको भूमिकाको प्रभावकारिता चाहिँ अझै कम छ, यो कुरा चाहिँ म स्वीकार गर्छु होइन। विभिन्न एङ्गलबाट उठेका प्रश्नहरू छन् कि काङ्ग्रेसको चाहिँ नै प्रतिपक्षी दलको भूमिका सशक्त र प्रभावकारी भएन भन्ने कुरामा आंशिक रूपमा म सहमत छु, किनभने जति प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो सदनमा, सडकमा, त्यसमा कमी चाहिँ हो।
यसमा तपाईँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई जिम्मेवार ठान्नुहुन्छ कि नेतृत्व गरिरहेका पार्टी सभापतिलाई जिम्मेवार ठान्नुहुन्छ?
मूलत नेतृत्वले नै मार्गदर्शन गर्ने हो होइन, पार्टीको संसदीय दललाई प्रभावकारी बनाउने हो। सदनमा चाहिँ पार्टीको संसदीय दलले बनाएका योजना रणनीतिहरू अनुसार त्यो अनुरूप नै चाहिँ सदनमा भूमिका निर्वाह गर्ने हो, सांसदहरूले बोल्ने हो होइन, नेताहरूले प्रस्तुत हुने हो र सडकमा पनि पार्टी नेताहरूकै चाहिँ अग्रसरतामा चाहिँ कार्यक्रमहरू तर्जुमा गरेर पार्टीका विभिन्न निकायमा त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने हो। त्यसैले सदनको र सडकको दुवै कार्यक्रमलाई प्रभावकारी बनाउनमा अब कार्यकर्ताको, पार्टीका अरू नेताको, दोस्रो तेस्रो तहका नेताहरूको भूमिका हुन्छ नै, तर मूल नेताहरू नै होइन, पार्टी सभापति, प्रतिस्पर्धा गर्ने अर्को नेता, पार्टीका पदाधिकारीहरू, उहाँहरूकै भूमिका हुन्छ प्रमुख रूपमा।
तपाईँहरूले देशभरि जागरण अभियान पनि सञ्चालन गर्नुभयो होइन। अब यो काङ्ग्रेसको यो अवस्था छ नि अहिले, यसलाई अझ मजबुत बनाउन, काङ्ग्रेसको भूमिकालाई अझ सशक्त गर्न बनाउनुको लागि तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, आम नेता कार्यकर्ताले के गर्नुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, इतिहासले एउटा अवसर हामीलाई प्रदान गरेको छ। यद्यपि यसलाई चाहिँ हाम्रो चुनौतीपूर्ण घडी भनेर पनि हामीले परिभाषित गरेका छौँ र यो चुनौतीपूर्ण घडीमै हामीले चाहिँ यसलाई चाहिँ हाम्रा आन्तरिक कमजोरीहरूलाई चाहिँ सुधार्ने र पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गर्ने अवसरको रूपमा यो समयलाई यसलाई हामीले उपयोग गर्न जान्नुपर्छ, उपयोग गर्न सक्नुपर्छ। हामीलाई सरकार चलाउनु छैन, हामीलाई केन्द्रीय सरकार मात्रै होइन, प्रदेश सरकारहरू पनि चलाउनु छैन। राजकाजको झन्झटमा धेरै अल्मलिनु पर्ने अवस्था अहिले छैन। यद्यपि सरकारले गरेका कामहरूमा चनाखो भएर हेर्ने एउटा कुरा हो, हामीले त सम्पूर्ण रूपबाट चाहिँ ग्रासरुटसम्म पुगेर जनतासँगको हाम्रो सम्बन्धलाई जुन अलिकति शिथिल भएको सम्बन्ध, अलिकति टाढिएको जुन सम्बन्ध हो, त्यसलाई पुनर्व्यवस्थित गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ हो, नम्बर एक हो। दुई कुरा, अहिले मुलुक कहाँ छ, सरकार के गरिरहेको छ, सरकारको योजना र रणनीति के छ, नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ होइन, प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले के गर्नुपर्छ र प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले के गर्नुपर्छ र कार्यकर्ताहरूलाई के कस्तो भूमिका दिनुपर्छ उसको योग्यता क्षमताका आधारमा, र जनताले कस्तो काङ्ग्रेस खोजेका छन्, नेपाली कङ्ग्रेस कसरी चाहिँ अगाडि बढोस् भन्ने खोजेका छन् नेपाली जनताले भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यो अनुरूपका कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ। र हामीले चाहिँ दुई चरणका जागरण, तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, दुई चरणका जागरण अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। ती जागरण अभियानमा चाहिँ अहिलेको समसामयिक राजनीति मात्रै होइन, पार्टीका आन्तरिक साङ्गठनिक चाहिँ विषयवस्तुहरूलाई पनि हामीले त्यहाँ कार्यकर्ताको तहबाट हामीले चाहिँ नै सुन्न चाह्यौँ।
अहिले पार्टी कसरी चल्नु पर्थ्यो र कसरी चलिरहेको छ भन्ने लाग्छ भनेर हामीले चाहिँ सुन्न चाह्यौँ। र जनजागरणलाई हामीले तीन तहमा, पार्टी नेताहरूको तहमा, पार्टीका समर्थकहरूको तहमा र पार्टीका मतदाताहरूको तहमा र आम जनताको तहमा, यसरी हामीले चाहिँ चरणबद्ध लिएर जाने योजना अनुसार हामीले चाहिँ अहिले चाहिँ केन्द्रदेखि हामी प्रदेश तहसम्म हामी पुगिसक्यौँ। अब हामी चाहिँ गाउँपालिका र नगरपालिका तहमा पुग्छौँ र यो तह भनेको चाहिँ आम जनताकै तह हुन्छ। त्यहाँ चाहिँ हामीले टोल भेलाहरू गर्दाखेरि जनतै उपस्थित हुन्छन्, त्यहाँ हाम्रो मतदातै उपस्थित हुन्छन्। त्यसो भएको हुनाले हामीले यो अहिले जागरण हामीले सञ्चालन गऱ्यौँ। यसबाट पार्टीमा केही पार्टीभित्र व्याप्त निराशा, चिन्ता चाहिँ हटेको र घटेको हामीले पायौँ। यसले पार्टीलाई केही सुधारको बाटोमा लिएर गएको छ। र समग्रमा कुरा के हो भने इतिहासको अहिलेको चाहिँ वस्तुस्थितिलाई हामीले वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गरेर हामी कहाँ छौँ त अहिले, नेपाली कङ्ग्रेस किन चुनाव हार्यो त, नेकपाले किन चुनाव जित्यो त, र अबको 3 वर्षपछि, अब त 3 वर्ष लगभग बाँकी छ, 3 वर्षपछिको निर्वाचनमा नेपाली कङ्ग्रेसले कसरी जित्ने त, होइन, त्यसका जितका आधारहरू हामीले कसरी सिर्जना गर्ने होइन भन्ने विषयमा हामीले चाहिँ नि व्यापक रूपबाट हामीले सूक्ष्म रूपबाट हामीले छलफल गरेर अब तेस्रो चरणको जागरण अभियानको हामी चाहिँ तयारीमा छौँ।
जस्तो अब उपनिर्वाचन पनि आउँदैछ होइन, त्यसलाई मिनी जनमत सङ्ग्रहको रूपमा पनि जनताले लिने गर्दछ होइन। कुन पार्टीको अवस्था के छ, सरकारले गरेका काम कारबाहीहरू जनताले रुचाएका छन् कि छैनन्, अथवा प्रतिपक्षको भूमिका कमजोर छ कि छैन, यो इलेक्सनले पनि देखाउने गर्दछ होइन। त्यो आउने इलेक्सनमा तपाईँले नेपाली कङ्ग्रेसलाई कहाँ देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब निर्वाचनको नतिजा त अब पछि परिणाम आएपछि मात्रै नै हामीले भन्न सक्छौँ, तर अहिले अनुमान गर्दाखेरि चाहिँ नि हाम्रो स्थिति चाहिँ नि सुधारिएको छ। किन पनि सुधारिएको छ भने हामी पुरानो हाम्रो जुन टाढिएको सम्बन्धलाई अलिकति हामीले नवीकरण गरेका छौँ, हामी जनताको नजिक पुगेका छौँ, पार्टीका साथीहरूको नजिक पुगेका छौँ। एक दुई, पार्टीका नेताहरूले आफूले गरेका कमी कमजोरीहरूलाई रियलाइज गर्नुभएको छ, महसुस गर्नुभएको छ, हामीले कमी कमजोरी गऱ्यौँ, अब त्यो गर्दैनौँ भन्ने कुरा जनताको बिचमा हामीले पुर्याउन हामी सफल भएका छौँ, पार्टी साथीहरूका बिचमा पुर्याउन हामी सफल भएका छौँ। दुई नम्बर 3 चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सरकार बनाइसकेपछि उसले जनतालाई जुन डेलिभरी दिनुपर्थ्यो, जुन चाहिँ सेवाले प्रभावित गर्न सक्नुपर्थ्यो, त्यसमा ऊ सफल हुन सकेका छैन। उसले चुनाव अगाडि गरेका प्रतिबद्धताहरू उसले पुरा गर्न सकेका छैन। जनताको दैनन्दिन जीवन चाहिँ मा कुनै फेरबदल भएको अनुभूति जनताले गर्न पाएका छैनन् र जनताले आफ्नो जीवनमा राहत महसुस नगरिकन उनीहरूले चाहिँ नि सरकारको पक्षमा आफूलाई उभ्याउनलाई गाह्रो हुन्छ। हामीले चाहिँ सीमान्तमा रहेका नागरिकहरू विभिन्न पेसामा, चिया पसलेदेखि गाडी चलाउने चालकदेखि सामान्य जो जनता हो, एकदमै लो प्रोफाइलको जो जनता हो, भनौँ गरी खाने वर्ग भनौँ न, ती के अरे मतदाताहरूसँग, ती जनताहरूसँग अन्तर्क्रिया गर्दाखेरि उनीहरू सरकारसँग सन्तुष्ट छैनन् होइन। यद्यपि सरकारसँग पूर्ण सन्तुष्ट भएको घडी पछिल्लो समय 46 यता जनता पूर्ण सन्तुष्ट भएको घडी कुनै पनि छैन, तर अहिले दुई तिहाईको सरकार हो। इतिहासमा त दुई तिहाईको सरकार त विरलै बन्छ, 16 सालपछि अहिले बन्या हो। यो सरकारले आँटेर धेरै कुरा गर्न सक्थ्यो, तर यो सरकार चाहिँ नारावादी मात्रै भयो, व्यवहारवादी भएन होइन, सिद्धान्तवादी भन्ने जस्तो देखियो, तर चाहिँ जनताको पक्षधर सरकारको रूपबाट उसले आफूलाई प्रमाणित गर्न सकेन। त्यसैले जनता निराश छन् र त्यो फाइदा पनि नेपाली कङ्ग्रेसलाई नै हुन्छ। त्यसैले हामी निर्वाचनमा चुनाव जित्ने चाहिँ सम्भावना हाम्रो बढेको छ।
भनेपछि कङ्ग्रेस अलिक बलियो अवस्थामा पुगेको छ।
बिल्कुलै पहिलाभन्दा बलियो अवस्थामा छ।
यो केपी ओलीको नेतृत्वको सरकारको 2 वर्ष कार्यकाललाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब 2 वर्ष कार्यकाल हेर्नुहोस्, अब 5 वर्ष कार्यकाल मध्ये 2 वर्ष कार्यकाल भने चाहिँ झन्डै झन्डै आधातिर बढिरहेको, आधा कार्यकाल व्यतीत गर्न बढिरहेको चाहिँ नि अवधि हो। यो अवधिमा राम्रा सुरुवातहरू गर्न सक्नु पर्थ्यो वर्तमान सरकारले, ओली सरकारले राम्रा सुरुवातहरू गर्छौँ भन्नुभयो उहाँहरूले, चुनाव अगाडि प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँहरूले, विभिन्न क्षेत्र तोकेरै उहाँहरूले चाहिँ बाटोघाटोको कुरादेखि, उहाँहरूले रोजगारी सिर्जना गर्ने कुरादेखि, जलविद्युत परियोजनाहरू सञ्चालन गर्ने कुरादेखि, छिमेकी मित्र राष्ट्रहरूसँग सम्बन्ध सुधार गर्ने कुरादेखि यी धेरै कुराको घोषणा उहाँहरूले गर्नुभयो होइन। तर के हो भने त्यसको कुनै पनि सङ्केतहरू देखा परेन, किनभने 2 वर्षको अवधि भनेको त्यो सङ्केत देखा पर्ने अवधि हो। त्यसो भएको हुनाले यो अवधि चाहिँ उत्साहजनक अवधि होइन। अब चाहिँ नि बल त उहाँहरूकै कोर्टमा छ फेरि पनि, किनभने 5 वर्ष चलाउन पाउनुहुन्छ उहाँहरूले, होइन। अब अहिले गर्न नसकेका कामहरू पनि अब ढिलै भए पनि सुरुवात गर्ने चाहिँ अवसर पनि उहाँहरूसँगै छ, होइन। अब गर्नु होला नगर्नु होला, तर अहिलेसम्मको चाहिँ अवस्थालाई चाहिँ मध्यनजर राखेर हेर्ने हो भने, दृष्टिगत गर्ने हो भने चाहिँ नेपाली जनता सन्तुष्ट हुने मैले ठाउँ देखिनँ।
जस्तो अब यहाँ प्रतिपक्षमा हुनुहुन्छ भने देशका सीमाहरू मिचिएका छन् होइन, यो विषयमा यहाँले फेसबुक पनि अलिअलि स्ट्याटसहरू त राख्नुभएको छ, तर जुन ढङ्गबाट सशक्त रूपमा नेपाली कङ्ग्रेसले आन्दोलन उठान गर्नुपर्ने त्यो उठान गर्न सकिरहेको छैन, त्यसको कारण के हो?
होइन, हामीले हाम्रो पार्टीको तर्फबाट आधिकारिक धारणा सार्वजनिक भएकै छ। हाम्रो पार्टी सभापतिले चाहिँ नेपाल स्थित भारतीय राजदूतलाई चाहिँ टेलिफोन गरेर लिपुलेख कालापानीको बारेमा चाहिँ आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ। त्यो भूमि नेपालको हो र त्यो भूमिलाई नै आफ्नो भूभागमा पारेर त्यो नयाँ नक्सा किन सार्वजनिक गर्नुभयो, यो आपत्तिजनक छ भनेर उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। पत्रकार सम्मेलन गरेर बेला बेला प्रवक्ताले पनि पार्टीको धारणा सार्वजनिक गरिराख्नु भएको छ। पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो धारणा सार्वजनिक गरिराख्नु भएको छ। सर्वदलीय बैठकमा खास गरिकन पार्टी गएर, पार्टी सभापति स्वयं गएर चाहिँ सरकारलाई राष्ट्रियताको विषयमा, सीमाको विषयमा, भारतले जारी गरेको नयाँ नक्साका विषयमा आफ्नो धारणा राखिसकेका छ। सरकारलाई हामी 100% सहयोग गर्छौँ। यो मामलामा चाहिँ हामी अलग छैनौँ, विपक्षीको धारणा हाम्रो फरक छैन। तर सरकारले चाहिँ नि सक्रियता देखाउनु पर्यो, सरकारको प्रभावकारी कूटनीतिक पहल देखिनु पर्यो, होइन। त्यो दिशामा सरकार किन चाहिँ नि अहिले सुस्त देखियो, किन चाहिँ नि मन्द गति छ, धीमा गति छ? भर्खरै पनि हेटौँडाको प्रशिक्षण कार्यक्रममा सभापतिले त्यो बोल्नुभयो, होइन। सरकारले किन अग्रसरता लिएन, होइन? नाकाबन्दीको बेलामा चाहिँ राष्ट्रवादको कुरा गर्ने प्रधानमन्त्री ओलीजी अहिले किन मौन भनेर चाहिँ सभापतिजीले बोलिराख्नु भएको छ। हामी व्यक्तिगत तौरमा पनि हामी बोलिराखेका छौँ। नेविसङ्घका साथीहरू सडकमै उत्रिनु भएको छ, युवा साथीहरू सडकमै उत्रिनु भएको छ। नेपाल तरुण दलले देशभरि सर्कुलर जारी गरेका छ। 77 जिल्लालाई यो सीमा अतिक्रमणका विषयमा चाहिँ विरोध कार्यक्रम ल्याउन भनेर तरुण दलले 75 जिल्लामा, 77 जिल्लामा चाहिँ सर्कुलर जारी गरिसकेका छ। भनेपछि हामी विपक्षी दलको नाताले हामीले गर्ने भनेको यिनै कुराहरू हुन्, भन्ने भनेको यिनै कुराहरू हुन्। योभन्दा बढी हामीले गर्न सक्ने मैले कुनै अरू सम्भावना देख्दिनँ।
सरकारले कूटनैतिक असक्षमता देखायो।
सरकारले त मेरो अपेक्षा, मैले अरू ठाउँ पनि भने, अरू पार्टीका साथीहरूसँग भेट हुँदा पनि मैले भने, प्रधानमन्त्रीजीले मोदीजीसँग सोझै टेलिफोन वार्ता गर्नुपर्थ्यो। कुरा गर्ने कोसिस उहाँले गर्नुभएको भए मोदीजीले कुरा नगरे पनि प्रधानमन्त्रीजीले कोसिस गर्नुभयो भन्ने कुरा आउँथ्यो, त्यसले उहाँलाई राम्रो गर्थ्यो र अझ नेपालीहरूको एकतालाई अझ त्यसले प्रवर्धन गर्थ्यो, सुदृढ बनाउँथ्यो। प्रधानमन्त्रीजीले किन त्यसो गर्नुहुन्न थाहा छैन। परराष्ट्र मन्त्रालयको वक्तव्य पनि चित्त बुझ्दो ढङ्गको आएन। नेपालको भूभाग हो भन्ने कुरामा हामी स्पष्ट छौँ भने नेपालको भूभाग हो, यो इतिहासदेखि थियो, आज पनि छ, भोलि पनि रहनेछ। भारतले नक्सा सच्याउनुपर्छ, भारतले गल्ती गरेको छ, तपाईँहरूले गल्ती गर्नुभयो पो भन्ने हो त। बीपी कोइरालाले 16 सालमा चाहिँ नेहरूले संसदमा बोल्दाखेरि हामीले हिमालयसम्मको सुरक्षाको चिन्ता गर्नुपर्छ, उत्तरतर्फको हिमालय हाम्रो सुरक्षाको बिन्दु हो, त्यो बिन्दुसम्म हामीले सुरक्षा चाहिँ सुदृढ बनाउनुपर्छ भन्दा बीपीले नेपालमा त्यो सूचना आउने बित्तिकै उहाँले भन्नुभयो, महामहिम प्रधानमन्त्रीजी, उत्तरतर्फ नेपाल भन्ने देश छ, त्यो स्वतन्त्र देश हो, सार्वभौम देश हो, हिमालयको सुरक्षा गर्न हामी आफै सक्षम छौँ, तपाईँको सीमासँग कुरा गर्नुहोस् र तपाईँको अभिव्यक्तिमा मेरो आपत्ति छ, यो तपाईँले अभिव्यक्ति फिर्ता लिनुहोस् भनेपछि तुरुन्तै नेहरूले गल्ती भयो भनेर गल्ती महसुस गरेर अभिव्यक्ति फिर्ता लिए। भनेपछि प्रधानमन्त्रीजीले उहाँलाई त्यो सुविधा छ नि त, कार्यकारी प्रमुख हो, उहाँले राजदूतलाई चाहिँ नि भारतमा कूटनैतिक पहलका लागि निर्देशन दिनुभयो, ठिक छ, परराष्ट्रले निर्देशन दियो, तर उहाँले सोझै कुरा पनि त गर्न सक्नुहुन्छ। उहाँहरूको त प्रधानमन्त्री भएका बेला बधाई आदान प्रदान भएको छ, अरू पनि कुरा भएका छन्। चुनाव जित्ने बित्तिकै नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नि ओलीजीले चाहिँ नि बधाई दिनुभएको छ, होइन? भनेपछि यी सबै कुरा हुन सक्ने अरू बेला सीमा नै मिच्ने गरिकन नक्सा बनाउँदा यो कुरै हुन नसक्ने यो बडा आश्चर्यको कुरा छ।
जस्तो अलिकति नेवी सङ्घतिर पनि जाउँ भने नेवी सङ्घमा 50 वर्षभन्दा बढीका व्यक्तिहरूलाई प्रमुख बनाउन लागि भने विद्यार्थीहरू आन्दोलन पनि गरेका थिए, पार्टी सभापतिलाई अलिकति घेराउ पनि गरिरहेका थिए। अबको नेवी सङ्घको नेतृत्व कस्तो हुनेछ?
अब नेविसङ्घ भने चाहिँ वास्तवमा कलेज पढ्ने, स्कुल पढ्ने विद्यार्थीहरूको एउटा प्रतिनिधिमूलक संस्था हो। यो विद्यार्थीहरूकै संस्था हो यो। यसमा नेता विद्यार्थी नै हुनुपर्छ, यसमा दुई मत छैन। अब अहिलेको नेतृत्व चाहिँ चयन गर्ने विषयमा चाहिँ 7-8 महिनादेखि अहिले नेविसङ्घ केन्द्रीय समिति छैन। 11औँ महाधिवेशनबाट आएको नेतृत्वले विधानको अवधिभित्र 12औँ महाधिवेशन गर्न सकेन।
विधानले दिएको 3 महिना थप्ने सुविधा र पार्टीले फेरि विधानमा अर्को थप व्यवस्था गरिदिएको 2 महिने सुविधा गरेर 5 महिने अवधि गुजार्दाखेरि पनि नेवी सङ्घले चाहिँ अधिवेशन गर्न सकेन, 12औँमा अधिवेशन गर्न सकेन। यो चाहिँ हाम्रा अगाडि यो स्पष्ट नै छ, जगजाहेर नै छ। त्यसपछि चाहिँ विधानअनुसार चाहिँ 11औँ महाधिवेशनबाट आएको समिति स्वतः विघटन भयो र पार्टी सभापतिलाई चाहिँ केन्द्रीय समितिले अधिकार दियो। मलाई लाग्छ गत फागुनमै अधिकार दियो कि सभापतिले आवश्यक परामर्श गरेर सभापति तोक्ने भन्ने अधिकार दियो, केन्द्रीय समिति बनाउने भन्ने अधिकार दियो। अब नेताहरूको बिचमा कहिलेकाहीँ संवाद भएको कुरा पनि सुनिन्छ र संवाद भएर अब सभापतिले बनाउन लाग्नुभयो भन्ने पनि सुनिन्छ र बनाउन लाग्दाखेरि चाहिँ बढी उमेर भएको मान्छेको नाम प्रस्ताव गर्नुभयो भन्ने बाहिर आयो। अब साथीहरूले चाहिँ नि 32 वर्षको उमेर विधानमा लागू गर्ने र बनाउँदा चाहिँ बढी उमेरको बनाउने भनेर विरोध गर्नु स्वाभाविक हो। यो विरोधलाई मैले स्वाभाविक रूपमा लिएको छु। र अब रह्यो बनाउन मिल्ने कि नमिल्ने भन्ने कुरा, अब यो चाहिँ 12औँ अधिवेशन होइन, यो अब जो समिति बन्छ यो 11औँकै निरन्तरता हो। 11औँबाट 12औँमा जाँदा 11औँले 12औँ महाधिवेशन गरेर 12औँ अधिवेशनबाट आएको सभापतिलाई जिम्मेदारी हस्तान्तरण गर्नुपर्ने थियो, तर उसले 12औँ आयोजनै गर्न सकेन, बिचैमा त्यो समिति रहेन भनेपछि यो भङ्ग भयो। भनेपछि यो चाहिँ समिति भनेको 11औँको निरन्तरता हो यो। अब यसले 12औँ स्टार्ट गर्छ, प्रारम्भ गर्छ र त्यो 12औँ स्टार्ट भएपछि 32 वर्ष लागू हुन्छ। अहिले पार्टीसँग सुविधा के छ भने 32 माथि ल्याउने पनि सुविधा छ अहिले, होइन? अहिले नै 32 मुनिकै चाहिँ ल्याउनु पर्छ भन्ने
भनेपछि यसलाई अन्यथाको रूपमा हेर्नुपर्ने।
सत्य यो बढी आयो भने पनि अन्यथा रूपमा हेर्नुपर्ने जरुरी छैन। अब विद्यार्थीहरूको माग चाहिँ विधानमा 32 लागू भएपछि ल्याइहाल्नुपर्छ भन्ने माग, विरोध गर्ने कुरा उहाँहरूले गर्ने कुरा त्यो अधिकारको कुरा उहाँहरूको, त्यो चाहिँ त्यो गलत हो म भन्दिनँ, किनभने ती साथीहरूले उठाएको कुरा चाहिँ विद्यार्थीले उठाएको कुरा जायज हो। तर पार्टीसँग दुईटै सुविधा छ, 32 माथि ल्याउन पनि सक्छ, 32 माथि अहिलेबाट लागू गर्न पनि सक्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा उपनिर्वाचनमा होमिएका नेपाली कङ्ग्रेसका तमाम कार्यकर्ता, आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, इतिहासको निकै जटिल कालखण्डमा हामी छौँ अहिले। यति बेला चाहिँ हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने गरिकन सरकार, राजनीतिक दलहरू होइन र सबै नागरिक समाज एकताबद्ध भएर लाग्नुपर्ने बेलामा चुनौतीहरू, समस्याहरू बढिराखेका छन्, एकपछि अर्को गर्दै। यही बिचमा सीमा विवाद देखिएको छ र हामी निर्वाचनको सामना गर्दैछौँ। स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको निर्वाचन हुँदैछ, तिनै तहका केही केही ठाउँहरूमा निर्वाचन भइरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेसका साथीहरूले आफ्ना मत मतान्तरलाई भुलेर विगतका आफ्ना कटु सम्बन्धहरूलाई चाहिँ अहिले थाँती राखेर सबै एकताबद्ध भएर होइन, पार्टीका साथीहरू एकताबद्ध भएर नेपाली कङ्ग्रेसलाई जिताउन लाग्नुपर्छ। र चाहिँ यो निर्वाचन हाम्रा लागि चाहिँ जीवन मरणको प्रश्न हो। यद्यपि निर्वाचनको जित हारले कुनै राजनीतिक दलको सम्पूर्ण भविष्य निर्धारण गर्दैन, त्यो आवधिक कुरा हो। तथापि पनि यो निर्वाचनमा सबै कटु कुराहरूलाई बिर्सेर आपसी चाहिँ नि मत मतान्तरलाई बिर्सेर एकताबद्ध भएर लाग्नुपर्छ र निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्नुपर्छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुराज घिमिरे, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रखर नेताको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तु, सीमा विवाद लगायत आउने आसन्न उपनिर्वाचनको विषयमा कुराकानी गरौँ। फरक व्यक्ति र प्रसङ्ग साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।